बिहिबार बेलुकादेखि सामाजिक सञ्जालमा झापा 5बाट उम्मेद्वार बनेका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चढेको गाडी भाइरल छ। बिहिबारदेखि 4 करोड रुपियाँभन्दा बढी पर्ने कालो रङको ल्यान्ड रोभर डिफेन्डर गाडी कसको हो भन्ने विषयमा सामाजिक सञ्जालमा मत मतान्तर भइरहेको देखिए पनि बालेन्द्र यही गाडीमा केही दिन अघिदेखि नै हिँडिरहनु भएको छ। चुनावी सभाका निम्ति गत आइतबार जनकपुर पुगेका बेला पनि बालेन्द्र यही गाडीमा देखिनु भएको थियो। बालेन्द्रले चढेको गाडी उहाँको आफ्नै हो कि अरू कसैले उहाँलाई दिएको हो, सर्वत्र जिज्ञासा छ। यातायात व्यवस्था कार्यालय स्रोतका अनुसार यो गाडी रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 कोटी हवा स्थित करेन्ट मसला उत्पादक गर्ने कम्पनी त्रिमूर्ति इन्डस्ट्रिज प्रालीको नाममा छ। यसका एक लगानीकर्ता कमल मालपानी हुनुहुन्छ। कमलको तिलोत्तमामै अर्को उद्योग पनि छ, त्यो हो यशोदा फुड्स प्राली, जसले करेन्ट चाउचाउ, लाली चाउचाउ र करेन्ट चिजबल उत्पादन गर्ने गर्छ। कमलको स्वामित्वमा रहेको अर्को उद्योग श्रीराम टोब्याको प्राली भने बुटोल उपमहानगरपालिकामा छ। यसले भोला गुड्का र जित सुर्ती उत्पादन गर्ने गर्छ। कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा मालपानीले बालेन्द्रले चढिरहेको गाडी आफूहरूले दिएको बताउनुभयो। उहाँले यति मात्र भन्नुभयो, हो, हामीले नै दिएको गाडी हो। कति समयको निम्ति गाडी दिएको हो भन्ने प्रश्नमा भने उहाँले यसबारे केही कुरा नभएको तर आफूहरूले गाडी दिएको बताउनुभयो।